दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशभित्र कस्तो खालको काम भइरहेको छ र रासपाको सरकार बन्ने भएपछि जनताहरूमा छाएको उत्साह र उगमलाई अब कसरी रूपान्तर गर्ला त विकासको काममा भन्ने सन्दर्भमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। न्यायाधीश दयको नियुक्तिमा बालेनको अग्नि परीक्षा हुनेछ। पूर्व मन्त्री श्रेष्ठ विरुद्धको मुद्दा पेशी तोकियो। पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सर्वोच्चमा सुनवाई हुँदै पृथ्वी राजमार्ग आबु खैरेनीदेखि जामुनेसम्मको 41 किलोमिटर खण्ड पुरा, अर्थात् त्यहाँ कालोपत्रे पनि सम्पन्न। नारायणी नदीको कटान रोक्न सुस्तामा तटस्थ निर्माण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगो लागि नियन्त्रण सम्बन्धी अभ्यास। क्यान्सर परीक्षा र क्यान्सर परीक्षण कसरी गर्ने भन्ने विषयमा काठमाडौँ महानगर र अस्पताल बीच सहकार्य सुरु। रासपाका सांसद अभिमुखीकरण रवि र बालेनप्रतिको भरोसालाई इतिहास बनाउन सक्ने अवसर। काङ्ग्रेसका 38 मध्ये 9 सांसद भित्रै पुराना दलहरूको नेतामा चुनिएको खुलासा। न्यायाधीश दय पोखरेलको स्वार्थ बाजिने अवस्थामा पनि रविको मुद्दा किन हेरिरहेका छन् त? डोटीमा जीप दुर्घटनामा 4 जना घाइते। ओलीलाई समवेदना दिन गुन्डो पुगे राष्ट्रपति रामचन्द्र पौडेल। सल्यानमा प्रहरी एक महिनामा 16 फरार प्रतिवाद पक्राउ। धनकुटामा हावाहुरीले लाखौंको क्षति, जिल्लाभर विद्युत अवरुद्ध। यो इतिहास लेख्ने अवसर हो, सदुपयोग गर्न नसके माफ गर्न गाह्रो हुन्छ। उपाध्यक्ष पनिको पनि सबैको यस्तै रहेको छ र जनताको भरोसामाथि कुठाराघात नहोस्। नवनिर्वाचित सांसदहरूलाई स्वर्णिमले भने वाचापत्र दोहोर्याएर पढ्नुहोला, सबै हामीले पुरा गर्नेछौँ। 21 फागुनपछि वामपन्थी रूपान्तरणको बाटोमा रासपाको 2 दिने अभिमुखीकरण कसले दिँदैछन् त प्रशिक्षण? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाका सांसदलाई अभिमुखीकरण तालिम, रवि र बालेनप्रतिको भरोसा इतिहास बनाउने अवसर पनि मिलेको छ। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक जित हासिल पारेको रासपाले अब कसरी लैजाला त? ऐतिहासिक जित सफल पारेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित सांसदहरूका लागि मंगलबारदेखि ललितपुरमा विशेष अभिमुखीकरण कार्यक्रम दिइरहेको छ। गत फागुन 21 को निर्वाचनमा प्रत्यक्षमा 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सिट जितेको ठूलो शक्ति बनेको रूपमा उदाएको रासपाले संसदीय अभ्यास र पार्टीको आगामी कार्यदिशाबारे नवनिर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण गराउन थालेको हो। 2 दिनसम्म चल्ने यस कार्यक्रममा संसदीय प्रणाली, नीति निर्माण, संसदको कार्यप्रणाली र जनप्रतिनिधिको जिम्मेवारीका विषयमा विज्ञहरूले प्रशिक्षण दिइरहनेछन्। अभिमुखीकरण सत्रलाई सम्बोधन गर्दै रासपाका उपसभापति डीपी अर्यालले निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताको हित अझै बाँकी रहेको धारणा राखेका छन्। उनले भ्रष्टाचार अन्त्य गर्दै हरेक नेपालीलाई मेरो लागि मेरो सरकार भन्ने होस् भन्ने महसुस गराउने गरी काम गर्ने बताएका छन्। अर्यालले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति जनताले राखेको आश, भरोसा र विश्वासकै कारण यो ठूलो सफलता प्राप्त भएको उल्लेख गर्दै इतिहास लेख्ने यो अवसरलाई राष्ट्रका लागि सदुपयोग गर्नेमा जोड दिएका छन्। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतको सम्मान गर्दै जनप्रतिनिधिहरू थप सचेत र क्रियाशील हुनुपर्ने बताएका छन्। उनले सांसदहरूको मुख्य काम कानुन निर्माण भएको स्मरण गराउँदै आफ्नै नेतृत्वमा सरकार बन्दा पनि सरकारका कामको समीक्षा, अनुगमन र निगरानी भन्ने भूमिकाबाट पछि हट्न नहुने बताएका छन्। पद गरिमालाई ध्यानमा राख्दै सबैले काम गर्नुपर्ने बताएका छन्। अब रासपा कराउने होइन, रासपा भनेको कसैलाई गाली गर्ने होइन। अब रासपाले आफै काम गरेर देखाउन सक्ने ताजा जनादेशका साथ आएको समेत डाक्टर स्वर्णिम वाग्लेको भनाइ छ।
ताजा जनादेशको त सबैले कुरा गरिरहेका छन्, तर ताजा जनादेशलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरामा अब रासपाले कामबाटै देखाउनु पर्नेछ भने यही साताभित्र अब प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कुरा पनि खुलेको छ। यस सम्बन्धमा पनि अझ हामीले विस्तृत रूपमा जानकारी दिनेछौँ, अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ भ्रष्टाचार काण्ड। पूर्व मन्त्री श्रेष्ठ विरुद्धको मुद्दामा पेशी तोकिएको छ। पूर्व मन्त्री रञ्जिता श्रेष्ठ विरुद्धको लिचीबारी घुस प्रकरण सम्बन्धी भ्रष्टाचार मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद भुस्याल र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतले श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। सो उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रेष्ठलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन गरिएको थियो। गत फागुन 10 गते विशेष अदालतले 78 लाख रुपियाँ बिगो कायम गर्दै उक्त भ्रष्टाचार मुद्दामा प्रतिवादी रञ्जिता श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने र थुनचेक आदेश दिएको थियो। अख्तियारले उक्त 5 लाखको धरौटी आदेशलाई बेरितको कानुन सम्मत भएको दावी गरेको छ। अख्तियारले श्रेष्ठ समेत संलग्न रहेको यस भ्रष्टाचारमा मुद्दामा 78 लाख रुपियाँ बिगो कायम गरी 2082 असोज 22 गते विशेष अदालत मार्फत आरोप पत्र दायर गरेको थियो। सो आरोप पत्रमा अहिले पनि कुनै पनि छिनोफानो भएको छैन, तर यसको लागि काम गर्नुपर्ने बताइएको छ। मध्यपूर्व तनाव चर्किँदा युद्धको मानवीय क्षति भयावह भइरहेको छ। अमेरिका र इजरायलले इरान विरुद्ध थालेको मध्यपूर्वी युद्धका क्रममा हालसम्म 13 अमेरिकी सैनिकको मृत्यु भएको छ भने करिब 200 सैनिक घाइते भएका छन्। फेब्रुअरी 28 देखि सुरु भएको यो सङ्घर्षमा कुल मृत संख्या 3000 नाघेको अनुमान गरिएको छ। मानव अधिकार समूह HRH बीचका अनुसार मृत्यु हुने मध्ये ठूलो हिस्सा सर्वसाधारण रहेका छन्। लेबनान स्थित UAE, Kuwait, Saudi Arab, Bahrain र ओमनमा पनि युद्ध सम्बन्धी क्षति रिपोर्ट आएको छ। न्यायाधीश नियुक्तिमा बालेनको अग्नि परीक्षा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएसँगै उनको सरकारको कठिन परीक्षा सुरु हुने निश्चित देखिएको छ। चुनाव अघि सार्वजनिक गरिएको वाचा पत्रमा न्यायाधीश नियुक्त प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबण्डा आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्ने भनेको राष्ट्रपाली सरकारमा जान्ने बित्तिकै दलहरूको दलगत पर्नुपर्ने देखिएको छ। आगामी चैत 28 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश जाँदैछन्। उनीमाथि प्रधान न्यायाधीश नियुक्त गर्ने जिम्मेवारी बालेन सरकारको हुनेछ। प्रधान न्यायाधीश नियुक्त गर्ने निकाय संवैधानिक परिषदको अध्यक्षको रूपमा यो उनको परीक्षाको घडी हुनेछ, किनकि प्रधान न्यायाधीशको प्रमुख दावेदार नै दलीय आधारमा नियुक्त भएकी न्यायाधीश छिन्। प्रधान न्यायाधीश राउतको अवकाशसँगै स्वतः कायम र मुकायम प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व सपना प्रधान मल्लको हातमा जानेछ। विगतका अभ्यास हेर्दा प्रधान न्यायाधीशले अवकाश पाएपछि उनीभन्दा पछिका वरिष्ठता न्यायाधीश नै प्रधान न्यायाधीश भएका छन्। यही परम्परा पछ्याउने हो भने बालेन सरकारले पनि मल्ललाई नै नियुक्त गर्नुपर्नेछ। तर वरिष्ठतामा हेर्ने हो भने न्यायाधीश मल्ल नेकपा एमालेको कोटाबाट सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएकी हुन्। 2064 सालको निर्वाचनपछि गठित संविधान सभा एमालेको तर्फबाट सभासद भइसकेकी व्यक्ति पनि हुन्। एमालेको तर्फबाट उम्मेद्वार नै रहेकी मल्लको राजनीतिक अवरुद्धताबारे कुनै अस्पष्टता छैन। उनी पछिको वर्गीयतामा रहेका कुमार रेग्मी पनि विवादित छैनन्। उनी ललिता निवास जग्गा प्रकरण, हिनाबिना प्रकरणमा मुछिएका व्यक्ति हुन्। हिनाबिना गरिएको जग्गा उनले पनि आफ्नो नाममा पारेका थिए। सो जग्गा पछि फिर्ता गर्ने मात्रै शर्तमा उनी विरुद्ध मुद्दा चलाइएन। गैर कानुनी रूपमा हत्याएको जग्गा फिर्ता गर्ने गरी मुद्दा चल्नबाट उम्कने उनी र एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल थिए। रेग्मी पछिका हरिप्रसाद फुस्याल र एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारमा महान्यायाधिवक्ता भइसकेका व्यक्ति हुन्। प्रधानमन्त्रीले आफू र आफ्नो दल निकट कानुन व्यवसायीलाई महान्यायाधिवक्ता नियुक्त गर्ने परम्परा हुन्छ। यही अनुसार ओलीले महान्यायाधिवक्ता बनाएका फुस्याल एमाले निकट छन्। फुस्याल भन्दा पछि पूर्व न्यायाधीश दामोदर प्रसाद शर्माका भतिजा मनोज कुमार शर्मा छन्। शर्माको भनसुन र पहुँचको आधारमा सर्वोच्चमा नियुक्त गरिएको आरोप छ। आफू प्रधान न्यायाधीश छँदा दामोदरले चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको न्यायाधीश बनाएका थिए। पछि त्यसैको गुण तिर्न चोलेन्द्रले आफू प्रधान न्यायाधीश छँदा मनोजलाई सर्वोच्चको आरोप लगाएको थियो। अनुकूल सुवेदी एमालेको कोटाबाट नियुक्ति भएका हुन्। उनलाई सर्वोच्च अदालतमा पहिले हुँदै नभएको मुख्य रजिस्ट्रार पद सिर्जना गरेर नियुक्त दिएको थियो। उनलाई सर्वोच्च नियुक्त दिने बेला उनको योग्यता नै नपुगेको भन्दै उजुरी समेत परेको थियो। पछि उनी न्याय सेवामा राजपत्रित र प्रथम श्रेणीको कर्मचारीको उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा काम गरेको अवधि जोडर पनि देखिएको थियो। सिफारिस गरिएका मध्ये छैठौं र अन्तिममा रहेका तिलप्रसाद श्रेष्ठ तुलनात्मक रूपमा कम विवादित छन्। डिठाको रूपमा न्याय सेवामा प्रवेश गरेर क्याडरबाटै बढुवा हुँदै सर्वोच्चसम्म पुगेका उनको दलीय आबद्धता प्रष्ट छैन, तर उनको कार्यकाल धेरै बाँकी छैन। उनी आउँदो भदौ 14मा 65 वर्ष पुरा हुँदैछन् र उमेरको कारणले पनि स्वतः अवकाश हुनेछन्। अब सबै दलीय बागभण्डामा चल्दै आएको यो अवस्थामा रासपा सरकारले कसरी अगाडि बढाउला त? रासपा सरकारलाई यसको ठुलो चोहोको साथ हेर्न सकिनेछ र यसको विशेष र यसको विशेषतामा पनि रासपा सरकार पर्नेछ। दलीयकरणबाट जान्छ वा कसरी जान्छ भन्ने विषयमा पनि महत्त्वपूर्ण छ। ताजा जनादेश नयाँ सरकार कार्यसूचीमा चुनौती उत्तिकै देखिएको छ। ताजा जनादेशमा उस्तै देखिएको छ, किनभने ताजा जनादेश त भनियो तर ताजा जनादेशलाई उत्तिकै चुनौती पनि देखिएको छ। प्रतिनिधि सभाको चुनावमा दुई तिहाई लगभग बहुमत ल्याउने चान्चुन गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। विक्रम सम्वत 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले दुई तिहाईको बहुमत हासिल गरेको थियो। त्यही उद्देश्य यसपालि मच्चिन थालेको छ। चुनावमा जनताको रूपान्तरण, विकास, पुस्तान्तरण, परिवर्तन, सुशासन, समृद्ध रोजगारी, सामाजिक न्याय, उत्पादन र उत्पादकत्व वृद्धि तथा शान्तिको कामना राखेको छ। इतिहाससम्म पहिलो पटक युवालाई सङ्घीय सांसद र सरकारमा राम्रो भूमिका निर्वाह गर्ने अवसर प्रदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश र जनताको हितमा राम्रो काम गरी जनताको मन जित्ने तथा नयाँ रेकर्ड राख्ने राम्रो अवसर पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी।